साथीहरू, पठाउ एप, यो पठाउ भन्ने एप चाहिँ अहिले एकदम ट्रेन्डिङमा छ, जसको चाहिँ हामीले युज गरेर बाइक, ट्याक्सी, फुडहरू सब आफ्नो घरमै बोलाउनु मिल्छ। यो एपले चाहिँ नेपालीहरूलाई एकदम हेल्प गरिरहेछ, जसमा चाहिँ हामीले बाइक आफ्नो घरमा बोलाएर जहाँसुकै जानु मिल्छ, ट्याक्सी, फुडहरू पनि बोलाउनु मिल्छ। अनि तपाईहरूसँग चाहिँ बाइक कि त ट्याक्सी छ भने पठाउ एप डाउनलोड गरेर साइन अपहरू गरेपछि तपाईहरूले चाहिँ मान्छेहरूलाई जाने ठाउँमा पुर्याइदिए भने पैसा पनि कमाउनु सक्छ। अब यो भिडियोको टपिकमा ब्याक आउने हो भने कति नेपाली मान्छेहरूलाई चाहिँ थाहा छैन पठाउको बाइक कि त ट्याक्सी आफ्नो घरमा कसरी बोलाउने। यसैलाई चाहिँ म आजको यो भिडियोमा सिकाउने छु कसरी बाइक कि त ट्याक्सी बोलाउने, कति पैसा लिन्छ। सबभन्दा पहिला ट्याक्सी कि त बाइक हामीले बोलाउनु भन्दा अगाडि चाहिँ एउटा कुरा थाहा हुनुपर्छ। तपाईहरूले चाहिँ बाइक बोलाउनु आँटेको छ भने चाहिँ एउटा मान्छे मात्र जानु मिल्छ, अनि ट्याक्सी बोलाउनु आँटेको छ भने चाहिँ चारजना भन्दा बेसी जानु मिल्दैन। त्यो चारजनामा ड्राइभर पनि पर्छ। अब बाइक कि त ट्याक्सी कसरी बोलाउँछ म सिकाउनु गइरहेको छु। सबभन्दा पहिला पठाउ एप छ भने चाहिँ ओपन गर्नु, छैन भने चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नु। अब ओपन भएपछि चाहिँ साइन अप गर्नु होला। साइन अप गरेपछि चाहिँ तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ। सबभन्दा फर्स्टमा छ बाइक भन्ने अप्सन। अब तपाईहरू चाहिँ बाइक बोलाउने हो भने चाहिँ बाइक सेलेक्ट गर्नु। सेलेक्ट गरेपछि त्यता अर्को इन्टरफेस खुलेर सर्च डेस्टिनेसन भन्ने अप्सन दिन्छ।